नमस्ते सबैजनालाई, म हो तपाईँहरूकै दाजुभाइ Nitesh Rai. Welcome to my new vlog. फेरि आज म फेरि नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको माझ। आज चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्टर 6-7 इयर्स पछि मेरो स्कुलको साथी दुबईबाट आइरहेको छ, विराटनगर एयरपोर्ट ल्याउनु गइरहेको छु। सो अहिले म चाहिँ बाटोको बिचमा छु, अलिकति हतार भएर होइन। उसको 10 बजे एराइभल अनि के अरे एराइभ भएर चाहिँ यहाँ ल्यान्डिङ भनेको 10, 10:30मा हुन्छ होला। अलिअलि डिले त हुन्छ, तैपनि म अलिक ढिलो हिँडेर अहिले चाहिँ म जाँदैछु विराटनगर एयरपोर्ट। अनि म अहिले बिच बाटोमा छु। कहाँ छु भन्दाखेरि एक्ज्याक्ट नाम त थाहा भएन, रोडमा छु। फ्याक्ट्री देख्नुहुन्छ, फ्याक्ट्रीको रोडमा छु। गाडीहरू पुरा आइरह्यो होला, आवाज पनि त्यस्तै हो। म एकैचोटि अब एयरपोर्टमा गएर तपाईँहरूलाई म देखाउँछु है त। म चाहिँ विराटनगरको एयरपोर्टमा आइसकेको छु, देख्न सक्नुहुन्छ विराटनगर एयरपोर्टको गेट। सो अब म यहाँदेखि भित्र जानु गइरहेको छु, कस्तो के हुन्छ तपाईँहरूलाई देखाउने छु। अब त्यस्तै हो। अहिले यहाँ फाइनली म चाहिँ एयरपोर्ट आइसकेको छु र मैले सिट पनि काटिसकेको छु। अनि अब के गर्नु, यस्तै छ, नो पार्किङ छ, अब ठाउँै छैन, त्यही भएर यहाँ पार्किङमा राखिदिइरहेको छु। र अब म जाँदैछु एयरपोर्टतिर। Welcome to Nepal. यता खोइ खोइ ब्याग आएको छैन, ह्यान्डसम भएछ यार। खोइ यता एक
यो एउटा बोक्दै गर्दा म टोइलेट गएर आउँछु।
स्माइल हान नि त यता यार।
सुतिरहेको थिएँ, त्यतिकै भरे।
ए त्यहीँबाट जाने अरे। र अब हामी जाँदैछौँ थकाली खानलाई। साथीलाई हल्का अब यसो कोसेलीहरू त अब होइन उतार्नु पऱ्यो, नेपालको चलिचलन त्यस्तै छ होइन। अब जाँदैछु र एयरपोर्टमा देख्नुहुन्छ तपाईँहरूले, पुरा एयरपोर्टमा टुटु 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 प्लेन चढिरहेको छ। प्लेनको देखाइदिनु पऱ्यो, प्लेन उडेको। साथी त्यही प्लेन होइन, सिरिया प्लेन, सिरीमा आएको होला होइन? तिमी सिरीमा आएको मैले हेरिरहेको थिएँ। र अहिले विराटनगरको एयरपोर्ट बनाउँदैछ, यो ठुलो भवन हो, एकदम दामी बन्दैछ है हाम्रो विराटनगरको। र मेरो गाडी यहाँ नो पार्किङमा थियो यार, क्याप्चर हान्दियो क्या हो यार। अब हाल्नु पऱ्यो जबरजस्ती साथी। ल यहाँ छ गाडी, रेक गर्छ यार, चाबी लगाइदिइरहेको रहेछ यार। आम्मा, नो पार्किङमा मसँग भिडियो पनि छ क्या, फेरि लक लगाएको चाहिँ भिडियो बनाएन। गाइस एयरपोर्टमा आउँदाखेरि चाहिँ नो पार्किङमा नराख्नु, चाबी लगाइदिँदो रहेछ। धन्नले अहिले चाहिँ एक मौका दियो। साथी कस्तो भइरहेछ फिलिङ्स?
खै साथी, भ्लगर हुँदा पनि गाह्रो हुँदो रहेछ यहाँ।
गाह्रो
क्यामेरा झिकेको झिकै गर्छ।
अनि के गर्नु त अब?
ह्याङ लागिरहेको लागि।
ह्याङ होइन साथी, आएको एक्साइटेड, अब हल्का मेमोरिजको लागि साथीलाई फिल। ल साथीलाई हङ्स भइसक्यो, हामी लाग्दिहाल्छौँ, बादमा कुरा हुन्छ। हुर्रे साथीलाई आज म थकाली खाना खुवाउनु गइरहेको छु। हाम्रो यहाँ चाहिँ अब टक्क थकाली दामी, अब नेपालको खाना एकदम ओरिजिनल टेस्ट भएको अब आज खुवाउनु गइरहेको छु साथीलाई। ल अनि ल्याभिस लाइफ जिउने मान्छेहरू अब होइन, के गर्नु, थकसक खान्छौँ। र अब हामी चाहिँ यहाँ इन्ट्री हुन्छौँ। यो कस्तो रहेछ हौ यहाँ चाहिँ। मेरो साथी चाहिँ पुरा अब टक्क आज थक आमा के हो, क्लबै आए जस्तो छ त हौ। हो र यो इन्ट्री हो र यो? आमामा, के हो यस्तो छ त यार? कहाँ के हो यो? क्लबै आए जस्तो छ त साथी, क्लबै रहेछ नि त यो त। आयौँ कि क्या हो? त्यता होला नि। यहाँ त क्लबै रहेछ नि त है। यहाँ राति चाहिँ कन्सर्ट एभ्रिडे हुन्छ हो? एभ्रिडे हुन्छ। थकाली खाने हो साथी। अनि हामी चाहिँ अहिले एकदमै एक्सपेन्सिभमा नाइसली नाइसली नाइस गऱ्यौँ हो। अब चाहिँ हामी लाग्दैछौँ, अब हामी यहाँबाट थकाली सकाली खाएर लाग्दैछौँ। यो चाहिँ क्लब रहेछ होइन, दामी रहेछ।
कुनै दिन फेरि आउँला। ल मेरो खबर भाइ, र मैले अहिले ड्रप गरेर अब हामी जाँदैछौँ घरतिर। फेरि हो, फेरि हामी आएको छौँ हाम्रो भ्लगमा फेरि, we are back again. अस्तिको दिन चाहिँ मैले उता विराटनगरबाट आउँदा आउँदा चाहिँ अब घर आइहाल्यो होइन, मम्मी ड्याडी थियो, अलिकति क्यामेरा झिक्न लाज लाग्यो कि, तर आज फेरि दोस्रो तेस्रो दिनमा भेट भइरहेको छ। अनि
के मेरो बायोग्राफी बनाउने हो हजुरले?
अब अन्त पछि भ्लगमा दामी आउँछ, उता गएपछि हेर्दै बस्ने आमा इन्जोय लाइफ भन्ने। र अहिले हामी चाहिँ कहाँ, यो दामी रहेछ ठाउँ पनि, बुधबारे होइन, बुधबारेमा चाहिँ लेटाङ छेउ पर्छ। हामी चाहिँ यहाँ एउटा कटेजमा आएको छौँ खाजा खाने भनेर। आज इटरी गइरहेको। अनि आज शिवरात्रिको दिन कस्तो भइरहेछ साथी? यता हेर न यार, मेन भ्लगको हिरो त तिमी पो हो त अब।
चिया खानु आएको हजुर, जाडो भएर। काला पानी त छ, काला पानी
हामी चाहिँ बल्ल बल्ल आएर
आधी घन्टामा आइपुग्छु भयो।
पर्खिरहेको रहेछ। 10 बजेको प्लानिङ केटाहरूले गर्दाखेरि कति बजिसक्यो? अब म चाहिँ यो क्यामेराबाट चाहिँ भ्लगिङ बनाउनु गइरहेको छु।
भिडियो गर्ने हो?
भिडियो फोटो मेमोरिजको लागि अब यहाँदेखि। र अहिले हामी चाहिँ पुरानो मालपोतमा आमा जिग्री त अनि यता हेरिदिनु न एकचोटि, ठिक छ नि होइन आजको? अनि अरू केही छ त ह्यान्डसमदेखि अहिले एकछिनमा त धुलो धुलै धुलै धुलो हुन्छ त्यो गेटअप त। छ केही ओढ्ने?
के गर्नु नेपाल सरकारले?
अब बालेन आउँछ, टेन्सन किन, जय घन्टी भन्थ्यो नि त। आम्मा, यत्तिको चाहिँ हुनु पऱ्यो क्या, आम्मा, देशप्रेमी पार्टी प्रेमी। ल ठिक छ, यहीँबाट यो साउन्ड पनि राम्रो कभर हान्छ होला नि। अब मैले चाहिँ मोबाइलबाट धेरै बनाएँ, अब फर्स्ट टाइम यो सोनीको क्यामेराबाट चाहिँ बनाउनु गइरहेको छु। अब हाम्रो के अरे बेलबारी टु शिवअन्तुको भ्लग्स यही क्यामेरा र फोनमा पनि मिक्सिङ हुन्छ, कस्तो हुन्छ हेर्नु होला। र अहिले हाल हामी चाहिँ लक्ष्मीमार्गमा हल्का खाजा खाने क्रममा हामी चाहिँ श्रेष्ठ होटलमा आएको छौँ। र हल्का अब यहाँ खाजासाजा त हान्नु पऱ्यो गाइजहरूले, हल्का हङ्ग्री भयो, हाम्रो यात्रा टाढो छ। यहाँ दामी दामी तस्बिरहरू रहेछ, हेर्दा हुन्छ तपाईँहरूले।
नितेशको बर्थडे अरे, काठमाडौँ जानुहुन्छ भने यहाँबाट टिकट काट्नुहुन्छ भन्न।
आर्ट्स चाहिँ दामी दामी रहेछ। साथी अनि के छ नि आज खबर?
आजको खबर अलिकति भात थोरै हो भने खाएँ, खुसी लाग्यो। 10 बजी जाने भनेको बिर्तामोडमा त्यो हामी सधैँ खाना खाने ठाउँमा गुन्द्रुकको अचारसँग सट्ट भात खानु मन थियो, तर मिसन फेल भयो।
ठिकै छ त अब एकैचोटि अब अन्तमा।
त्यही भएर घरमै एक थाल भात खाएर आइदिएको।
अनि यता साथी के छ नि खबर?
एकदम ठिक छ।
आज कतिको भाइब्स आउँछ जस्तो लाग्छ त? हामी
डर
भाइब्स दिने हो नि।
इलाम हल्लाइदिने आज।
ए ठिक छ।
पहिरो जान्छ इलाम आज।
इलाम इलाम डराउने भयो अब।
अनि के छ कोको भाइ? अनि न्याउरो छ त, नेस्रो छ त, अलिक हाँस न, अलिक ह्याप्पी हो न। कि चिक्सहरू ल्याइदिउँ? आम्मा, चिक्सहरू भएन नि त यस्तो त यार। अब जे भयो भने अब रमाइलो गर, बाहिरबाट अब आएको छौ, हल्का नेपालको अब धुलो खाऊ होइन, त्यही त हो।
हामी धुलो खानु त हिँडेको छौँ त अब।
धुलो खाने अनि हावा खाने, चिसो चिसो डाँडा काँडामा, त्यही हो।
धुलो हावा खानु होइन, धुलो खानु हिँडेको हामी।
के छ साथी अनि आज?
यस्तै छ इज्जत।
मेरो साथी बल्ल बल्ल आयो यार मेरो क्यामेरामा। यार यता हेर न, ए स्माइल हान्नु न साथीले जे होस्। अनि आज के छ हाम्रो प्लान?
आज केही छैन प्लान।
यताबाट लोकलै लगौँ ल साथी।
यहाँ
के हो यो?
यो
अब यसरी 10 बजे हिँड्ने भनेर 2 बजीसम्म यहीँ बस्दिनँ ल।
आमामामामा। गोप्यमा?
गोप्यमा छाप
दिने बनाउँछ।
खै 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 अँ बा औँला देखाउ त, बुढी औँला देखाउ न।
हान्दै, छाप हान्दै प्रुफहरू
ठिक छ। आज भनेपछि यतैबाट लानुपर्छ त्यहाँ लोकल दमकबाट।
किडनी बेच्नेको।
उतै पाइहाल्छ नि, उतै पाइहाल्छ नि।
हँ लोकलै हान्ने है।
कति हान्नु हौ ब्रोइलर साथी यार?
कोक खाने हो।
हजुर।
कोक।
लु जाऊ, किन न गफ बेसी भयो।
अनि साठी पर्खेको भने होइन।
क्यामेरा सेटिङ मिलेन साथी।
ए साँच्ची नि
क्या हतार हौ साथीलाई हेरेर हल्का लोकलको कुरा गरेको त आम्मामा हतार।
म त सेट मलाई अहिले चल्दिन भनेको नि बिर्सेँ होइन, एकैछिन बिर्सिदिएँ क्या फेरि मैले क्या फेरि।
सरले भेट्यो कि
हाम्रो साथी चाहिँ बल्ल बल्ल आयो। बिहान कति बजे हिँड्नुभएको तपाईँ घरबाट?
म 10 बजे थियो होला।
10 बजे आएर यहाँ कति बेलबारी, कहाँदेखि कहाँ यहाँ बेलबारी?
म यहाँ के अरे विराटनगर गाडीमा इटारीसम्म आएँ, इटारीबाट अनि काकाल भयो ल।
बल्ल बल्ल भेट भयो, एकदमै ढिलो भइसक्यो होइन। हामी चाहिँ अब साथी ड्राइभर एउटा सरुवा बोक्नुपर्छ कि क्या हो?
यो भिडियो मार्फत भन्छु म, केपी ओली मेरो सिटमा चढ्नु पाउँदैन।
पाउँदैन। के भन्दैछ?
टाटा।
अब यत्रोजनालाई मैले आज यति सम्झाउनु पर्ने छ कि नेपालको नीति नियमहरू बुझाउनु पर्ने छ।
यो भिडियो चाहिँ नकाटिकन हाले फेरि।
यो त हाल्नु पर्यो नि। ए डाकु छ त।
यो काटिस् भने, यो मैले बोलेको काटिस् भने नि फेरि नराम्रो हुन्छ फेरि,
एमाले जिन्दाबाद। यसलाई पनि एमाले जिन्दाबाद।
होइन?
साथी एमाले जिन्दाबाद भन न। ल एमाले जिन्दाबाद भन न। र अहिले चाहिँ हामी एसियन हाइवेको हालत देखेर गेटअप हेर्नुहुन्छ, पुरै सकिएन धुलोले। सो अहिले चाहिँ पुरै गेटअप यस्तो छ होइन। यो रेनकोट लाउनु उपाय बाहेक केही पनि छैन। हाम्रो यस्तै छ अवस्था।
नेपालको बिजोग। त्यही भएर देश परिवर्तन गर्नु, भोट बदलौँ,
दामी छ नि। भोट बदलौँ है, बदलौँ भोट
भोट बदलौँ, यस्तो अवस्था नआओस्। एउटा हाइवेमा हिँड्दाखेरि पनि यस्तो तरिकाले हिँड्नु नपरोस्।
होइन, विकासमा अलिअलि त यो सहनु नै पर्छ, तर अलिक तीव्र गतिमा हुनु पर्यो विकास भन्ने कुरा।
एकदम ढिलो भयो।
यो एकदमै ढिलो भयो क्या यो, त्यही भएर तपाईँहरूले
ऊ साथी विदेश जाँदाखेरि खनेको साथी विदेशबाट आइसक्यो।
आइसकियो छैन नेपाल जस्तोको तस्तै। त्यही भएर यसपालि भोट भनेको कसैलाई पनि दिने होइन, झ्याप्प गरेर माटोलाई दिनुहोस्। माटोले अहिले आएर यहाँ पानी सानी छेपेर श्रम गरेर तपाईँहरूलाई अहिले जे भए पनि टेम्पोरेरी भए पनि व्यवस्थित चाहिँ गर्छ है त।
माटो पनि नभनौँ, हामी फेरि पार्टीगत गयो भन्छ।
होइन काम अनुसार
जो राम्रो लाग्छ त्यसलाई दिने हो, तर पुरानोलाई होइन नयाँलाई दिने।
होइन, नयाँलाई पनि होइन पुरानोलाई पनि दिने। राम्रो मान्छे तपाईँहरूको अगाडि वरिपरि राम्रो मान्छे छ भने त्यसलाई जिताउनु होला।
यस्तो सेतो लुगा त नलाए पनि हुन्छ यो बाटो त।
लाग्दो।